परमेश्वर सबैको स्वरूप हो। परमेश्वर सबैको स्वरूप हो। यस्तो वर्णन छ विश्व प्रसिद्ध गीता अष्टावक्र गीतामा। मुक्त हुन चाहने, ज्ञान गर्न चाहने र अनेक दुःख चिन्ता डरले भरिएको संसारबाट मुक्त हुनलाई अनेक प्रकारका चिन्ता दुःख डरले घेरिएको यो जो शरीर संसार छ यसबाट वैराग्य लिन चाहने र सधैँ परिपूर्ण आनन्दै आनन्द परमेश्वरमा रहन चाहने। मुक्ति भनेको परमेश्वरमा रहने हो। मोक्ष प्राप्ति भनेको परमेश्वर प्राप्ति हो। यो सबैको, संसारका सबैको सधैँको निजी स्वरूप हो। यो सधैँको स्वरूप, पारमार्थिक स्वरूप भन्छ, अमर स्वरूप, परिपूर्ण स्वरूप। त्यसैले परमेश्वरको रूपमा रहिराख्नु ज्ञानीको लक्षण हो। परमात्मा भएर पनि, परमेश्वर भएर पनि त्यसको अनुभवमा नरहिरहन सक्नु, रहिरहन नसक्नु यो अज्ञानीपन हो। अब यो आफूले आफ्नो स्थिति आफैले छुट्याउने, किनभने अरूले त के भन्ला के नभन्ला, अरू त जसको जस्तो मती छ त्यस्तै भन्ने हो। अब अरूको त के छ भने जस्तो देख्छन् त्यस्तै भन्छन्, जस्तो मती त्यस्तै गति, जसको जस्तो बुद्धि छ त्यस्तै हो। तर ज्ञानीलाई फाइदा छ, किनभने ज्ञानीलाई ज्ञान रूपमा देख्न सके ज्ञानीको पुण्य पनि प्राप्त गर्न सकिन्छ र ज्ञानीमा परिणत हुन सकिन्छ। ज्ञानी हो तर ज्ञानी रूपमा देख्न नसक्ने, अज्ञानीको रूपमा देख्नेलाई के हुन्छ भने देख्नेवालाको अज्ञानता कहिले पनि नष्ट हुँदैन र ज्ञानवानको जो लुके छिपेको पाप हो त्यो सबै सर्छ उतातिर। जो प्रशंसक हो फेरि ज्ञानवानको पुण्य प्राप्त हुन्छ, जसबाट आफू पनि ज्ञानी हुन सकिन्छ। यस्तो छ प्रशंसा र निन्दाको रहस्य, यस्तो छ। त्यसैले जति निन्दा गर्यो आफ्नो घाटा हुन्छ, किनभने त्यो सबै आफूमै आइलाग्छ क्या त्यो। अब प्रशंसा गरे फेरि प्रशंसित जो गुणै गुण हो त्यो गुण फेरि आफूमा आउँछ। यस्तो छ यो निन्दा र प्रशंसाको रहस्य। त्यसैले जान्नेले अरू कसैको निन्दा गर्दैन, नजान्नेले निन्दै निन्दामा समय बिताउँछन्। हाम्रो काम हो ज्ञानी भएर बस्ने, किन हाम्रो स्वरूप ज्ञान हो, परमेश्वर हो हाम्रो सधैँको स्वरूप। प्रसिद्ध ज्ञानका सर्वश्रेष्ठ गुरु अष्टावक्रले प्रथम प्रकरणको 19 श्लोकमा ऐनाको उदाहरण दिएर बताउनुहुन्छ। जस्तो ऐना सिसालाई हामी हेर्दा त्यो सिसामा त आफ्नो अनुहार छर्लङ्ग देखिन्छ नि त, ऐनाभित्र पनि आफ्नो अनुहार देखियो, ऐना बाहिर आफ्नो घाँटीमाथिको मुख पनि अनुभव भयो, दुइटै अनुभव भयो नि एकैचोटि ऐना हेर्दा। यो त सबैको अनुभवको कुरा हो नि त। ऐना हेर्दा बाहिर पनि भित्र पनि। अब ऐनाभित्र जो छ त्यो आफू बाहिर हो, त्यहाँ पनि आफ्नै अनुहार देखिन्छ। फेरि घाँटीमाथिको अनुहार पनि त्यो ऐना हेर्दा छर्लङ्ग हुन्छ। भनेपछि त त्यहाँ आफ्नो मुख दुई प्रकारले देखियो नि त, बाहिर रूपमा पनि आफ्नै अनुहार देखियो र घाँटीमाथिको पनि आफ्नै अनुहारको अनुभव भयो। यो दृष्टान्तमा त कुनै शङ्का छैन नि, यो त सफा छ नि त। सफालाई त सफा भन्न सक्नु पर्यो नि त।
हो, सफा हो। त्यही उदाहरण के दिनुहुन्छ भने शरीर बाहिर रहेको पनि सबै परमेश्वर रूप हो, परमेश्वरै हो खास। शरीरभित्र रहेको पनि परमेश्वर मात्रै हो, यस्तो भन्नुहुन्छ 19 श्लोकमा। कसरी हो भने चैतन्यको कारणले हो अनुभव हुन सक्ने। संसारका सबैलाई जो अनुभव हुन सक्छ त्यो एकमात्र कारण के हो भने चैतन्य हो, चेतन हो। त्यही चेतनले त्यसैको आधारबाट नै सारा बाहिर देखिएको हो। यदि चेतन नहुँदो हो त बाहिर कुनै पनि अनुभव कसैलाई दुनियाँमा कहिले पनि हुन सक्दैन थियो। त्यसैले एकमात्र चैतन्यको आधारमा सारालाई देखेर अनुभव गर्न सकिएको हो। भनेपछि त श्रेय चैतन्य मात्रैको भयो नि त। र आफूभित्र जो छ, आफूभित्र छ नि त, अब भित्र अन्तस्करण त छ नि त, चित्त मन बुद्धि अहङ्कार त भित्रै बसेको छ। आफ्नो आफ्नो स्थिति अनुसार कसैलाई काम क्रोध लोभ मोह आउँछ, कहाँ त्यो भित्रै थाहा हुन्छ। जो ज्ञानी हो उहाँमा काम क्रोध लोभ मोह हुँदैन, आफ्नो भित्र स्वरूपको अनुभव हुन्छ, हृदयमा स्वरूपको अनुभव हुन्छ। त्यो चैतन्यकै अनुभव हो। भित्र पनि चैतन्य छ, बाहिर पनि चैतन्य छ। भित्र बाहिर दुवैतिर चैतन्य सधैँ भएको हुनाले बाहिर हेऱ्यो बाहिर सर्वत्र देखिन्छ, भित्र हेऱ्यो भित्र सर्वत्र देखिन्छ। किन चैतन्य मात्रै छ नि त। ऐनामा हेर्दा आफ्नै मुख देखियो नि त ऐनामा, बाहिर पनि आफूमा पनि। ठिक त्यस्तै बाहिर पनि ईश्वर मात्रै हो, भित्र पनि ईश्वर मात्रै हो, त्यो हो परमेश्वर। ईश्वरको पनि ईश्वर, परमेश्वर, देवादिदेव, देवताको पनि देवता, महादेव। चैतन्य महादेव हो, परमेश्वर हो, त्यो त आफूको स्वरूप हो। यस्तो कुरा नजानेर भड्किएर कुसङ्गतले गर्दा भ्रमै भ्रम बोकेकाहरूसँग सङ्गत गर्दा नै बिग्रिया हो। ज्ञानीको सत्सङ्ग गरे त परमेश्वरमा आफ्नो परिणति हुन्छ जो कोहीको पनि। त्यसैले आफू मुक्त भएर रहने कि बन्धनमा रहने सबैको आफ्नो हातमा छ। त्यो त अहिले तत्कालमा गर्नु पर्यो। शरीर त झलाक झुलुक हो, आएको छ गइहाल्छ, त्यहाँ बच्चा होस्, युवा होस्, वृद्ध होस्। त्यसैले सुवर्ण मौकालाई छोपिहाल्नुपर्छ। फलाम रातो भएको बेलामा त्यसलाई पिटपाट गर्यो भने भाँडा बनिहाल्छ। होइन, एकछिनपछि गरौँला, बुढेसकालमा गरौँला, भोलि गरौँला, साँझ गरौँला भन्यो भने त्यो त फलाम त रातो त चिसो भइहाल्छ नि, जति ठोके पनि भाँडा कहाँ बन्छ र, बन्दैन नि त। ठिक त्यही कुरा हो। त्यस कारणले अहिले यो रातो भएको टाइममा परमेश्वर भनेर निश्चय गरिहाल्नुपर्छ। साधन हो निश्चय। प्रसिद्ध विश्वगुरु अष्टावक्रले आफ्नो परम प्रिय शिष्यलाई त्यही भन्नुभयो, साधन हो विनिश्चय, निश्चय गर, निश्चय गर, त्यही हो। यो सत्य कुरा सुनिराखेको छु मबाट भन्नुहुन्छ गुरुले। यसमा निश्चय गर, त्यही हो साधन, त्यही रूपमा तिम्रो परिणति हुन्छ, ज्ञानमा परिणति हुन्छ, मोक्षमा परिणति हुन्छ। जो तिमीले खोजेका छौ त्यो तिमी तत्काल पाउन सक्छौ भन्नुहुन्छ परमेश्वर। उहाँकै शब्द हो यो, विश्वगुरुको शब्द। अष्टावक्र गीताको पहिलो प्रकरणको 19 श्लोकमा यो छ। त्यसको आधार फेरि बताउनुहुन्छ 18 श्लोकमा। के बताउनुहुन्छ? अब यो ज्ञान त तत्त्वज्ञान हो, तत्त्वज्ञान नै सर्वोपरि ज्ञान हो। संसारमा तत्त्वज्ञानभन्दा माथि कुनै ज्ञान छैन। तत्त्वज्ञानबाट के हुन्छ भने परमेश्वरमा परिणति हुन्छ। परमेश्वरमा परिणति भएपछि फेरि दुःखमय, मृत्युमय, जन्ममय, बुढामय, वृद्ध त जो पनि हुनै पर्छ नि त, तर अब हुनु पर्दैन। किन? परमेश्वर त बुढो हुन्न नि त, रोग व्याधि पनि हुन्न, दुःख चिन्ता पनि हुन्न।
जन्म मृत्यु पनि परमेश्वरको हुँदैन नि त। त्यसैले फेरि जन्म, दुःखमय फेरि जन्म सम्भावना छैन, न पुनर्भव सम्भव भन्नुहुन्छ। त्यस कारणले किन भन्दाखेरि साकार जो आकार प्रकार नाम रूप क्रिया आदि जो छ जसलाई साकार भनिन्छ, साकार एउटा पनि साँचो होइन, निराकार मात्रै साँचो हो, यही भन्नुहुन्छ। साकार चाहे थुल होस्, सूक्ष्म होस्, कारण होस्, कुनै पनि होस्, कुनै पनि होइन साकार। किन साकार भएको कारणले देखिने कुनै पनि होइन, किन देखिने कारणले। त्यस कारणले मुक्तिको अनुभव त हृदयमा स्वरूपको अनुभव हो नि त। यस्तो भन्नुहुन्छ 18 श्लोकमा। सजिलो छ, साकार जति एउटा पनि होइन, निराकार जति सम्पूर्ण आफू हो, परमेश्वर चाहिँ निराकार हो नि त। यस्तो छ। अब यसको आधार फेरि 17 श्लोक छ। फेरि के भन्नुहुन्छ, चैतन्यको संस्कार बनाउनु पर्यो। चैतन्य भनेको परमेश्वर हो, परमात्मा हो, शिव हो, पशुपतिनाथ हो, यसको संस्कार बनाउनु पर्यो। किन बनाउनु पर्यो भन्नुहुन्छ, निसङ्ग, सङ्गरहित हो आफू, निर्विकार, विकार रहित हो आफू, निर्भर, अब आत्मा त परमेश्वर जो हो सदा परिपूर्ण हो। त्यस कारणले यस्तो शीतल स्वरूपमा अनुभव, आनन्द स्वरूपमा अनुभव गरिरहनु जो स्वतः छ। त्यस कारणले अगाध बुद्धि हुनु पर्यो, परिपूर्ण बुद्धि हुनु पर्यो, अतुलनीय बुद्धि हुनु पर्यो, अक्षुब्ध भएर रहनु पर्यो, भने अविद्या रहित हुनु पर्यो, अज्ञान रहित हुनु पर्यो, माया रहित हुनु पर्यो। र चैतन्यको मात्र भावना गरेर परिणाम परमेश्वरमा परिणति हुन्छ। सधैँलाई मुक्त, ज्ञानी, ज्ञानी भएर रहनु पर्यो नि त। आफ्नो दृष्टिकोणमा आफू ज्ञानी भएर रहेको अनुभव आफूलाई भइरहोस् न, तब न परिपूर्णता हो, निश्चिन्तता हो। यस्तो गर्नुपर्ने हुन्छ। कसलाई? जो दूरदर्शी हो, जो बुद्धिमानी हो, जो सधैँ मुक्त रूपमा रहन चाहनुहुन्छ, जो सधैँ आनन्दै आनन्दमा जो रहिरहन चाहनुहुन्छ। हामी त सब यही नै चाहन्छौँ, त्यसो गर्नु पर्यो नि त, आफैले गर्नु पर्यो नि त, आफ्नोलाई आफैले गर्नु पर्यो। आफूले गरे नगरेको आफैलाई थाहा हुन्छ। आफूबाट आफू ज्ञानी हो भन्ने आफूबाट प्रमाणित भइरहन सक्नु पर्यो। यो प्रस्तुति हो Nepal Bhairahawa Rupandehi FM, Palpa Tansen Srinagar FM, Butwal Mukti FM, radio Parasi FM लगायतबाट यो प्रस्तुति हो। मोक्षप्रद संस्था अखण्ड सुख केन्द्रबाट प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदीप सरस्वती बलराम जीसीबाट। अहिलेको प्रसङ्ग के हो भने हामीहरू स्वभावत स्वाभाविक रूपले सदा सनातन रूप मात्रै हो संसारका हामी सबै। त्यो रूपमा रहन र नरहन हामी स्वतन्त्र छौँ। रहे आफ्नो विजय भयो, नरहे सधैँ हार भयो, यो आफ्नो हातमा छ। अहिले यति नै गरौँ। हरिओम तत्सत।